बदला लिने अवसर पाएपछि कसले छोड्ला र? अध्यादेशका कारण अहिले उपेन्द्र यादवले यस्तै मौका पाएका छन्। सरकार विरुद्ध कडा जेहाद छेडिरहेका यादव पछि हट्ने अवस्था छैन। सरकारलाई दिएको समर्थन फिर्ता लिएर अध्यादेश विरुद्ध आन्दोलनको ज्वार भाटा ल्याउने चेतावनी दिएका उपेन्द्र गल्ने संकेत देखिँदैन। केन्द्रीय कार्य समितिको बैठक नै बोलाएर आफूले बोल्दै आएको विषयलाई पार्टीको लाहाछाप लगाउने गरी उनी अघि सरेका छन्। आफ्नो पार्टी जसपा नेपाल दुई चिरा पारिदिएकोमा उनको रिस अझै मरेको छैन। यही रिसको तुस पोखिएको हो अध्यादेशमाथि। सरकारले पनि उनलाई तह लगाउने र तर्साउने गरी अघि बढेको छ। दुई चिरा परेको उनको पार्टी फेरि चिरा पारिदिने गरी सरकारले दल बदल सम्बन्धी विधेयक संसदमा पुर्याउँदैछ। उनको पार्टी कमजोर अवस्थामा रहेको अरूले देखे पनि उनी भने आफ्नो अडानबाट टस्को मस छैनन्। जसपाको आइतबारदेखि आरम्भ भएको केन्द्रीय समितिको 3 दिने बैठक सकिएको दिन उपेन्द्रले सरकारसँग रहेको नाता तोडिसकेको हुनेछन्। केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा पनि उनले सरकार, सत्तारूढ दल र प्रचण्ड विरुद्ध आफ्नो असन्तुष्टि चर्को रूपमा पेश गरे। अध्यादेश प्रकरणले संसदमा विभिन्न रूप देखाउने भए पनि उपेन्द्र फेरिने सम्भावना भने अब रहेन। मधेस प्रदेशको सरकारमा लामो समय एकछत्र राज गरेका उपेन्द्र मधेस सरकारबाट पनि बढारिएपछि अब उनलाई तत्कालका लागि लिनु दिनु केही बाँकी रहेन।
एमालेबाट राजनीति सुरु गरेर माओवादी हुँदै मधेस केन्द्रित दल खोलेपछि राजनीतिमा उदाएका उपेन्द्र अस्थिर चरित्रका वाहक पनि हुन्। मधेसको नाममा राजनीति गरे पनि मधेसका लागि केही गर्न नसक्दा उनी पनि प्रचण्ड झैं निर्वाचन क्षेत्र फेरि फेरि हिँड्न थालेका छन्। तर पनि राष्ट्रिय राजनीतिका लागि बलियो स्तम्भ बनेका उपेन्द्रमाथि डर, त्रास र दबाव भने मधेस केन्द्रित दलले नै उत्पादन गर्दै आएका छन्। जनमत पार्टीले जनताको सप्तरीको भाग मात्र खोसेन, मधेस सरकारबाट पनि विस्थापित गरिदियो। यसपटक मधेस सरकारमा साइनो जोड्ने सम्भावना उनले यही अध्यादेशबाट पाएकै थिए। तर कुरा नमिल्दा उनी भूमि सम्बन्धी अध्यादेशको चर्को विरोधी बनेर उभिए। तर अब विधेयक पेश गरेपछि संसद र दलहरूको नाप नक्सा के होला अहिले नै भन्ने अवस्था छैन। तर साना दलहरूको सातो खाने गरी अघि बढेको सरकार र सत्तारूढ दलले उपेन्द्रसँग सम्बन्ध बढाउन छाडेको पनि केही साता बितिसकेको छ। दल विभाजनपछि निकै विक्षिप्त बनेका उपेन्द्र अहिले पनि अघि बढ्ने सुर र बाटो नै हेरेर बसेका छन्। सप्तरीको आफ्नो परम्परागत क्षेत्रमा हारे पनि बाराबाट जितेर आएका उपेन्द्रले चाहे सत्ता टाढाको कुरा होइन, तर यसपटक उनले देखाएको अडान र देखाएको सुझबुझले उनमा परिपक्वता बढेको अनुमान गर्न गाह्रो पर्दैन। यद्यपि सरकार यही ढङ्गले कठोर बनेर अघि बढे उपेन्द्रले अब भने आफ्नो दलको साँचो बलियो बनाउन आवश्यक छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यादेशबाट बिच्किएको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने केन्द्रीय कमिटिमा प्रस्ताव पेश। तीन ठूला दलमाथि आक्रामक, सदन र सडकमा सङ्घर्ष गर्ने।
माओवादी अध्यक्ष प्रचण्डको मर्निङ वाक, कूटनीतिले राजनीतिक बजार तताउँदै स्वास्थ्य र संगठन दुवै बलियो बनाउने रणनीति, घर घर पसेर जनता फकाउँदै।
नेपाल एयरलाइन्सका विमानहरू निरन्तर ग्राउन्डेड हुँदा राज्यलाई करोडौं क्षति, नचलाए बापत कमिसन खाने परिपाटी बढ्दै गएको पूर्व महानिर्देशक लिम्बूको आरोप।
ट्रम्पसँगको नोकझोकपछि युक्रेनी राष्ट्रपतिलाई समर्थनको ओइरो, क्यानाडापछि बेलायतले दियो दर्बिलो साथ, फलामको मुटु भएको राष्ट्रपति पाएको भन्दै युक्रेनभर प्रशंसा।
र नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोस नियुक्त। एन्फाले गर्यो एक वर्ष सम्झौता, टिमले आगामी दिनमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास।
प्राइम समाचार अब विस्तारमा।
सत्तामा नरहे पनि सरकारलाई समर्थन गर्दै आएको जसपा नेपाल पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग रुष्ट छ। आफ्नै दललाई निशाना बनाएर दल विभाजन सम्बन्धी विधेयक सक्रिय बनाउने तयारी गरेपछि जसपाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने तयारी गरेको छ। तीन ठूला दलबाट पालै पालो चेपुवामा परेका अध्यक्ष उपेन्द्र यादवले जारी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको प्रतिवेदन मार्फत देउबा, ओली र प्रचण्डलाई तीतो वचन समेत लगाएका छन्।
शीर्ष तीन दलले निरन्तर निशाना बनाएपछि जनता समाजवादी पार्टी जसपा नेपाल बिच्किएको छ। आइतबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष उपेन्द्र यादवले राजनीतिक प्रतिवेदन पेश गर्दै नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र विरुद्ध आगो उकालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको बेला सरकारकै इसारामा आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै आएका यादव एक वर्ष नबित्दै पुनः प्रधानमन्त्री ओलीले आफ्नो पार्टी विभाजन गर्ने मनसायका साथ विधेयक सक्रिय बनाउन खोजेपछि बिच्किएका हुन्। फलत उनले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी मात्र होइन, सडक र सदनबाट ओली विरुद्ध सङ्घर्ष गर्ने निर्णयमा पुगेका छन्।
सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
कहिले माओवादी र एमालेको सरकारबाट त कहिले एमाले र कङ्ग्रेसको सरकारबाट धोका पाएपछि अध्यक्ष यादव तीन ठूला दल विरुद्ध प्रतिवेदन मार्फत तीखो प्रहार गरेका छन्। कङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई अहिले प्राप्त उपलब्धिहरू नै बढी भइसकेको उनको ठहर छ। त्यसैले तीन ठूला दलको लक्ष्य भनेकै सरकार मात्र भएको यादवको आरोप छ। सरकार र तीन ठूला दलहरू विरुद्धको आन्दोलनलाई परिणाममुखी बनाउन सिद्धान्त विचार मिल्ने दलहरूबीच मोर्चा, गठबन्धन र सहकार्य गर्न जरुरी रहेको विषय पनि प्रतिवेदनमा यादवले उल्लेख गरेका छन्। नीति, सिद्धान्त र विचार मिल्ने दलहरूसँग एकीकरण समेत गर्न सकिने गरी पार्टीले पहल कदमी लिनुपर्ने यादवको भनाइ छ। ओलीले दल विभाजन गर्न चाहे पनि अन्य दलसँग एकता गरेर देखाइदिने रणनीति उनले अघि सारेका छन्।
भूमि सम्बन्धी अध्यादेश जनता समाजवादी पार्टी नेपालको संसदीय दलले नमान्ने निर्णय गरेको छ। यी र यस्तै समसामयिक राजनीतिक परिस्थितिहरूमा पनि छलफल हुनेछ।
भूमि सम्बन्धी अध्यादेशमा आपत्ति जनाउँदै सरकारलाई साथ नदिने बताएपछि ओली र यादवको सम्बन्धमा दरार आएको थियो। फलत सरकारले संसद अधिवेशन सुरु भएको एक महिना नाग्दा समेत अध्यादेशले अघि बढाउन सकेको छैन। जसपाकै कारण राष्ट्रिय सभामा अल्पमतमा परेपछि जसपा नेपाल र एकीकृत समाजवादीलाई फुटाउन सहज हुने गरी सरकारले विधेयक सक्रिय बनाउन खोजेको छ। सरकारको यो तयारी बुझेकै कारण यादवले राजनीतिक प्रतिवेदन मार्फत सरकार र शीर्ष दललाई जवाफ फर्काएका हुन्। कुनै समय मधेसमा रचगच गरेका उपेन्द्र यादवको जनाधार पछिल्लो समय खस्किँदो छ। त्यसमाथि पटक पटक विभाजनको शिकार बन्दा पार्टीप्रति नेता कार्यकर्ताको आकर्षण समेत घटेको छ। यस्तो अवस्थामा पार्टीले गर्ने सङ्घर्षले सरकारलाई तात्विक असर पर्ने भने सम्भावना देखिँदैन।
लाग्छ नेकपा माओवादी केन्द्र नयाँ बिहानीको खोजीमा छ। हरेक दिन मर्निङ वाकबाट सुरु हुन थालेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको व्यस्त दिनचर्या अहिले तराई मधेसतिर झरेको छ। जंगल छोडेर शान्ति प्रक्रिया मार्फत सहर पसेको माओवादी केन्द्र विभिन्न समयमा सरकारमा पनि बस्यो, तर जनता र उसका सबै समस्या बिर्सियो। यो बोध भएपछि अध्यक्ष प्रचण्ड मर्निङ वाक गर्दै जनभेटघाटको नाममा जनताको घर दैलोमा पुगेर अनेक थरी तर्क गर्दै हिँड्न थालेका छन्।
माओवादी केन्द्रले सत्ता पायो तर जनतालाई लडे जसरी र भने जसरी सुखभोग गराउन सकेन। सत्तामा एकचोटि नभई बारम्बार पुग्यो, तर पनि उपलब्धि भन्दा अधोगति नै बढी भोग्यो। जनताका बीचबाट राइफलको बन्दुकबाट उदाएको माओवादीको शक्ति सरकारमा पसेपछि कमजोर भयो। संसदीय परम्परा स्वीकार गरेपछि उसले पाउनु भन्दा बढी गुमाउँदै गयो। सत्ता पायो, बचाउन सकेन। जनमत पायो, जोगाउन सकेन। तर अब अपराधबोध गरे झैं गरी माओवादी केन्द्र जनताको माझमा फर्किएको छ, जसका लागि अहोरात्र खटिरहेका छन् प्रचण्ड र माओवादीका नेताहरू। मर्निङ वाक गर्दै टोल टोल र घर घरमा पसेका छन्। होटलमा नबस्ने नीति अनुरूप जनता एवं कार्यकर्ताको घरमा बस्दै हिँडेका छन्। कतै केराको पातमा भात खाएका छन् त कतै काँसको थालमा। आफ्नो यात्रामा सकेसम्म दुःख पाएका, पीडामा परेका र अन्यायमा परेका जनतालाई भेट्ने प्राथमिकता बनाएका प्रचण्डले माओवादीका लडाकु, शहीद परिवार र पुराना कार्यकर्ताको घर भने नागेर हिँडेका छैनन्। कतै सामूहिक छलफल गरेर स्थानीय समस्या पनि सुन्दै उनले सरकार र सत्तारूढ दलहरूलाई गाली गर्न पनि छाडेका छैनन्।
शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजा बाबु र म।
गिरिजाबाबु त अहिले हुनुहुन्न। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशमा विकास, समृद्धि, सुशासन कायम गर्ने जिम्मा भनेर हामीले लिन चाहेका छौँ। माओवादी अहिले यो मधेसमा आउनुको पनि मुख्य कारण त्यही हो, मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशमा सुशासन, भ्रष्टाचारले त अहिले तपाईँले जो अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो।
कुनै कुनै बिहान 5:30 बजेदेखि 7:30 बजेसम्म हिँडेर 6 किलोमिटरसम्मको दूरी छिचोलेका अध्यक्ष प्रचण्ड हरेक बिहान 10,000 पाइला हिँड्नुपर्ने स्वास्थ्य सल्लाह पनि दिँदै आएका छन्। यही अभियानको क्रममा उनी सामूहिक बलात्कारको शिकार बनेकी र पछि मृत भेटिएकी रिङ्कु कुमारी सदाको विक्षिप्त परिवारलाई भेट्न सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर पनि पुगे। यसलाई केहीले शोकलाई सहानुभूतिमा बदल्ने रणनीति भने पनि प्रचण्डको यो कदमको धेरैले सराहना गरेका छन्।
सिँगै देशभरि नै सबै जनतालाई पनि ठुलो चिन्ता भएको छ है। तपाईँहरूलाई पक्कै पनि पीडा भएको होला, दुःख भएको होला। हामी तपाईँहरूको दुःखमा हामी साथमा छौँ भनेर भेट्न आएको हो। तपाईँहरूलाई अब न्याय दिलाउनको लागि हामी सबैतिर सङ्घर्ष गर्छौँ। यो तपाईँहरूलाई न्याय दिलाउन हाम्रो पार्टी हामी सबै लाग्छौँ।
बिहानी हिँडाइको चालबाट पनि प्रष्ट हुन्छ, अध्यक्ष प्रचण्ड अझै पनि फुर्तिला र सक्रिय एवं स्वस्थ पनि छन्। अन्य शीर्ष नेताको तुलनामा शारीरिक रूपमा योग्य देखिएका प्रचण्डको यो शैलीको अहिले राजनीतिक बजारमा ठूलै चर्चा छ। तर उनले भाषण गर्दा र आफ्ना कुराहरू राख्दा गफ दिने र सत्तारूढ दललाई गाली गर्ने बानी भने छाडेका छैनन्। तर आइतबार बिहान धनुषाको कमला नगरपालिकामा गरेको मर्निङ वाक र जनभेटघाटमा भने उनले मधेस केन्द्रित दल र तिनका नेताहरूको विश्वास नै नगर्न स्थानीयलाई आग्रह गरे। अध्यक्ष प्रचण्डको मर्निङ वाक कूटनीतिले माओवादीलाई कतिको उकास्ने हो त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। तर काङ्ग्रेस र एमाले माओवादी केन्द्रसँग चुनावी सहकार्य नगर्ने भनेपछि सत्ताबाट फुर्सद पाउने बित्तिकै गत असारदेखि प्रचण्डले देशका धेरै सडक नापिसकेका छन्।
अनुशासन, नेतृत्व क्षमता लगायत तालिम प्रदान गर्ने संस्था हो राष्ट्रिय सेवा दल एनसीसी। एनसीसी देशको राष्ट्रिय कार्यक्रम भए पनि नेपाली सेनाको उच्च स्तरको व्यवस्थापनमा पूर्ण रूपमा कार्यान्वयन तथा सञ्चालन हुने गरेको छ। यसैले पनि युवा विद्यार्थीका लागि यो तालिम उपयोगी बन्ने गरेको छ।
सरकारी तथा राष्ट्रिय दिवस मनाउने थलो सैनिक मञ्च टुँडिखेलमा सैनिक, प्रहरी लगायतको विभिन्न खेल तथा कौशल प्रस्तुत गरिन्छ। तर आइतबार सैनिक मञ्चमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरू कवाज, खेल तथा अन्य सैनिक कौशल प्रस्तुत गर्दै थिए। उनैमध्ये एक हुन् रेजिमा भण्डारी। सैनिक आवासीय विद्यालयमा कक्षा 11मा अध्ययनरत 17 वर्षीय रेजिमा भण्डारीले टुँडिखेलमा आयोजित 19औं राष्ट्रिय सेवा दलको दीक्षान्त कार्यक्रममा क्याडेट कवाजलाई कमान्ड गरिन्। बाल्यकालदेखि नै सैनिक अधिकृत भएर देशको सेवा गर्ने लक्ष्य लिएकी रेजिमा महिला क्याडेट तर्फबाट उत्कृष्ट समेत भइन्। 100 दिनको राष्ट्रिय सेवा दल एनसीसीको तालिममा उनले विशेषतः अनुशासन, नेतृत्व, टिमवर्क सिक्न पाएको बताएकी छिन्।
चाहिँ यहाँ सबैजना जति पनि क्याडेटहरू हुनुहुन्छ उहाँ सबैजना आर्मी नै बन्नुहुन्छ भन्ने छैन। कतिले ट्रेनिङ गर्नुभयो, आफ्नो एक्सपिरियन्स गर्नुभयो, मेमोरीको रूपमा बस्यो, उहाँहरू आफ्नै जुन पार्ट अफ एम छ, जुन पार्ट अफ लाइफ छ, तिनीहरू त्यही नै गर्नुहुन्छ। Not compulsory army नै जानुपर्छ भनेर, तर आफ्नो मन के छ त्यसमा हुन्छ। त्यही भएर मेरो मन चाहिँ यहीँ क्याडेटै भिड्ने। अनुशासन, त्यहाँबाट नेतृत्व, व्यक्तित्व, त्यसपछि वफादारिता, फिटिङहरू, अनि team work, leadership skills, commanding skills, समूहलाई कसरी अगाडि सर्ने, आफू मात्रै होइन कि अरूलाई पनि अगाडि लिएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ सिकेको छु।
यस्तै छात्रतर्फ उत्कृष्ट क्याडेट बनेका अनुज खत्री पनि आफू राष्ट्रिय सेवा दलको तालिमबाट अनुशासनसहित धैर्यता समेत सिक्ने राम्रो अवसर पाएको बताएका छन्।
मेरो चाहिँ बाल्यकालदेखि नै एउटा अफिसर क्याडेट हुने एउटा सपना नै हो। सो अब 12 सकिने बित्तिकै म अफिसर क्याडेटको लागि नै रेडी हुन्छु।
यो ट्रेनिङले कतिको महत्व भूमिका खेल्छ तपाईँलाई चाहिँ अब भोलिको दिनमा?
भोलिको दिनमा मलाई धेरै नै भूमिका खेल्छ, किनकि यहाँ हामीले जुन अनुशासन सिक्यौँ, आफूभन्दा ठुलोलाई कसरी रेस्पेक्ट गर्ने, कसरी आदर गर्ने भन्ने सिकायो, अनि देशप्रति चाहिँ इमान्दारिता र वफादारिताको भावना पनि सिकाएको छ, जुनले मलाई भविष्यमा गएर निकै सहयोग गर्नेछ।
अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श बोकेको राष्ट्रिय सेवा दल एनसीसीको 19औं दीक्षान्त समारोह आइतबार सैनिक मञ्च टुँडिखेलमा सम्पन्न भयो। नेपाली सेनाले दिने उक्त तालिममा नेतृत्व गुणस्तर, खेलकुद भावना, निस्वार्थ सेवाको आदर्श भावनाको विकास गर्ने र भविष्यमा जुनसुकै क्षेत्रमा काम गर्दा उपयोगी हुने दीक्षित विद्यार्थीको भनाइ छ।
ओभरअल चाहिँ डिसिप्लिन नै हो, किनकि एनसिसीको मेन अब मोटो नै डिसिप्लिन भयो। डिसिप्लिन चाहिँ ओभरअली सबैले सिकेको जस्तो लाग्यो। अब अरू पर्सनली भन्नुपर्दा चाहिँ मैले टलरेन्स र पेसेन्स चाहिँ सिकेँ, किनकि एभ्रिवेयर we go डिसिप्लिनमा बस्नुपर्ने भएर चाहिँ धैर्यता चाहिँ मैले सिकेँ। चाहिँ it will help in every step of life, किनकि जुन यो 100 डेजको जुन ट्रेनिङ भयो, यसले चाहिँ अहिलेको लागि मात्र होइन, it's like building the foundation for the future. So अहिलेको लागि मात्र होइन, पछिको लागि एभ्रिवेयर अब जाँदा डिसिप्लिन सिकिहाल्यो, अब टलरेन्स पनि सिकिहाल्यो, पेसेन्स, त्यस्तै त्यस्तै गुड थिङ्स चाहिँ एभ्रिवेयर we can implement.
युवाहरूलाई चाहिँ अब यसमा लाग्नु भन्छु म। अब सबैले त अवसर पाउँदैनन्, जतिले पाउँछन्। अब एउटा परिवर्तनको सुरुवात आफूबाट हुन्छ, अनि हामीले चाहिँ त्यसलाई चाहिँ अब पासन गर्दै जाने हो नि त। अनि एउटा युवा मात्र सक्षम भइदिँदा अथवा एउटा समाजको एउटा युवाले चाहिँ सक्षम भयो भने त्यसले चाहिँ एउटा होल समाजलाई सुधार्न सक्छ भन्ने चाहिँ हामीले धारणाको रूपमा चाहिँ लिन सक्छौँ।
राष्ट्रिय सेवा दल भविष्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम कर्णधार तयार गर्ने लक्ष्य बोकेको अन्तर्राष्ट्रिय सञ्जाल भएको संस्था पनि हो। विक्रमसम्म 2022 सालमा स्थापना भएको एनसीसीबाट हालसम्म 82,184 युवा विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री संरक्षक रहने संस्थाको दीक्षान्त समारोहमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले कवाज निरीक्षण तथा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरेका थिए।
युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेका छन्। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्, देशलाई, जनतालाई शिरमा राखेर हिँड्नुहोस्।
यस आर्थिक वर्ष 7,704 छात्र छात्रा रहेकामा आगामी वर्ष 11,550 पुर्याउने लक्ष्य लिइएको छ। जुनियर डिभिजनबाट कक्षा 8 देखि 10 सम्मका विद्यार्थी सहभागी हुन पाउँछन् भने सिनियर डिभिजनले 10+2 का विद्यार्थीलाई अवसर प्रदान गर्दछ। तालिम विशेषतः सैद्धान्तिक र व्यवहारिक ज्ञान दिन पाठ्यक्रमद्वारा निर्देशित गरिएको छ। यो कार्यक्रममा 79 दिने तालिम सम्बन्धित विद्यालयमा सञ्चालन हुन्छ भने बाँकी 21 दिन क्याडेटहरूका लागि नेपाली सेनाको ब्यारेकमा विशेष आवासीय क्याम्प सहित प्रशिक्षण आयोजना गरिँदै आएको छ।
नेकपा एमाले ताप्लेजुङको पाथीभरामा बन्न लागेको केबल कार निर्माणको प्रक्रियालाई अघि बढाउन सरकारवालासँग छलफल गर्ने भएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले यसबारे चासो राखेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। त्यस्तै बैठकले नेकपा एमालेको जनवर्गीय संगठनहरूका केन्द्रीय समिति र पदाधिकारीहरूको छरितो संरचना बनाउने निर्णय पनि गरेको छ। महासचिव शङ्कर पोखरेलका अनुसार जनसंगठनका केन्द्रीय कमिटी, सचिवालय र स्थायी कमिटिको अभ्यास भइरहेकोमा अब स्थायी कमिटिको संरचना नराख्ने निर्णय भएको छ। सम्बन्धित संगठनले आफ्ना विधानको माध्यमबाट सो संरचना परिवर्तन गर्ने महासचिव पोखरेलले बताए।
आजको बैठकले खास गरी नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरी पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने र छलफल गर्ने निर्णय गरेको छ। यो काम चाहिँ चैत्र महिनाभित्र हामी गरिसक्नेछौँ।
महासचिव पोखरेलले सरकारले ल्याएका अध्यादेशहरू पारित गर्न खोज्नु सरकारको कर्तव्य भएको बताएका छन्। सचिवालय बैठकको निर्णय कार्यान्वयन गर्न सोमबार बिहान जनसंगठन संयन्त्रको बैठक बोलाइएको छ। एमाले चैत्र महिनाभित्र सबै जनसंगठनलाई चैत्र मसान्तसम्म अधिवेशन सक्न समय सीमा दिइसकेको छ।
सरकारले दल विभाजन सम्बन्धी विधेयक पुनः सक्रिय बनाउने तयारी गरेको छ। यो विधेयक कुन प्रयोजनको लागि सक्रिय बनाउन खोजिएको हो भनेर हामीले आजको आम आवाजमा नेकपा एमालेका नेताहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको जवाफ आजको आम आवाजमा।
विगत केही वर्षदेखि राजनीतिक दल सम्बन्धी ऐनलाई अलिकति स्थायी ढङ्गको कसरी बनाउने भन्ने कुरा भइरहेको छ। अब कहिले कसको स्वार्थमा पार्टी विभाजन गर्ने, कहिले कसको स्वार्थमा पार्टी विभाजन गर्ने, कहिले अब त्यसमा सभामुखहरू नै प्रयोग हुने, कहिले अदालत प्रयोग हुने, कहिले निर्वाचन आयोग प्रयोग हुने, यस्ता कुराहरू भइरहेका छन् र यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले अब संसदीय व्यवस्थामा दल बन्छन्, दल विभाजन पनि हुन्छन् र विभाजन हुने पनि एउटा संवैधानिक र कानुनी प्रक्रिया हो, त्यो बाटो दिनु पनि पर्छ, नदिने कुरा होइन। तर त्यसमा स्वार्थ प्रेरित भएर कुनै पनि त्यस्तो विधेयक ल्याउनु हुँदैन। अब दलहरू बन्ने प्रक्रियालाई सहजीकरण गर्ने हो, होइन। अब।
होइन, हाम्रो पार्टीले कसैको कुनैको दलको विभाजन ल्याउने जोड्ने काम त हाम्रो पार्टीको हुँदैन नि, होइन। त्यस्तो खालको मस्यौदा पनि छैन नि, कहाँ छ र त्यस्तो छैन। दल विभाजन सम्बन्धी हाम्रो न एजेन्डा छ न हाम्रो लक्ष्य छ। कुनै दलको विभाजन गर्ने भनेर टक्क हामी त्यस्तो हाम्रोबाट त्यस्तो काम हुँदैन।
अनि यो चाहिँ अघिल्लो पटक खास गरिकन चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार हुँदाखेरि उहाँहरूले चाहिँ नि एउटा विधेयक अध्यादेश लिएर आउनुभयो। त्यो अध्यादेश भनेको दल विभाजन सम्बन्धी अध्यादेश थियो र त्यो खास गरिकन नेकपा एमालेलाई उहाँहरूले एउटा बदनियत राखेर नेकपा एमालेलाई विभाजन गर्नको लागि सहज हुने गरी चाहिँ नि 20% सांसद र 20% केन्द्रीय कमिटीको सदस्य हुने गरी चाहिँ संविधानको 40%लाई 20%मा झारेर उहाँहरूले चाहिँ आफूलाई सजिलो बनाउनको लागि चाहिँ त्यो अध्यादेश लिएर आउनु भएको थियो। तर त्यो अध्यादेशलाई चाहिँ नि विधेयकले प्रतिस्थापन गर्नु पर्थ्यो, तर त्यति बेला चाहिँ त्यो प्रतिस्थापन गर्ने काम उहाँहरूले गर्नु भएन। त्यो चाहिँ संसदमा थातिरहेको अवस्थामा चाहिँ थियो छ। त्यसो भएको हुनाले अहिलेको सरकारको दायित्व के बन्यो भन्दाखेरि चाहिँ नि त्यसलाई विधेयकको रूपमा अगाडि बढाएर त्यसलाई एउटा त्यो अध्यादेशलाई विस्थापन गर्नुपर्ने र फेरि चाहिँ कानुन बनाएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ नि त्यो दायित्व यो सरकारमा सिर्जना भयो।
गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथिभरामा निर्माणाधीन अवस्थामा रहेको केबल कारको विरोधमा उत्रेकाहरूलाई वार्तामा आउन आह्वान गरेको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लेखकले नो केबल कार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै वार्तामा आउन आह्वान गरेका हुन्। उनले केबल कार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको जानकारी दिएका छन्। गृहमन्त्री लेखकले जनतालाई अनुभूत हुने गरी देशमा शान्ति सुव्यवस्था कायम गर्न गम्भीर रहेको उल्लेख गरे। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदायको मृत्यु भएको घटनामा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको र दोषीलाई कारवाही गर्ने उहाँले उल्लेख गरे। गृहमन्त्री लेखकले प्रेम विवाह गरेका सर्लाहीको बरहथवामा नेहा रौनियार र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरे। भेदभाव विरुद्धको हक कार्यान्वयन गराउन सरकार क्रियाशील रहेको उनले बताए।
आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिए।
त्यस्तै गृहमन्त्री लेखकले विभिन्न विधेयकहरू सदनमा पुगेको भन्दै अन्य नीतिगत र कानुनी सुधार गर्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणको कामले लय समातेको उनको भनाइ छ। उनले सीमित स्रोत र साधनका बीच अपेक्षित रूपमा काम हुन नसके पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको परिचालन गर्दै संवेदनशील ढंगले काम गरिरहेको अवगत गराए।
नेपाल वायु सेवा निगम अर्थात् नेपाल एयरलाइन्सका जहाजहरू निरन्तर ग्राउन्डेड हुने समस्या हटेको छैन। यसले गर्दा एकातिर निगमलाई ठूलो घाटा लाग्दै आएको छ भने अर्कोतिर नेपाल एयरलाइन्सले आम यात्रुबाट विश्वास पनि गुमाउँदै गएको छ। पछिल्लो समय निगमको 4 जहाज मध्ये 3वटा जहाज एकैसाथ ग्राउन्डेड हुँदा मुलुकको इज्जतमा फेरि एकपटक आघात मात्र पुगेन। नेपाल एयरलाइन्स प्रयोग गर्ने यात्रुहरू पनि निराश बने। आखिरी निरन्तर ग्राउन्डेड हुने समस्या के हो त?
नेपाल वायु सेवा निगमका चारवटा जहाज मध्ये तीनवटा जहाज एकैसाथ ग्राउन्डेड भयो। यो अवधिमा 2000 भन्दा बढी यात्रु अलपत्र भए। निगमलाई दैनिक 4 करोडदेखि 5 करोडको हाराहारीमा नोक्सानी भयो। कुरा यतिमा मात्रै सीमित रहेन, नेपालले अन्तर्राष्ट्रिय रूपमै बदनामी बेहोर्नु पर्यो। अलपत्र परेका यात्रुलाई बस्ने व्यवस्थादेखि अत्यन्त महँगो टिकटमा अन्य एयरलाइन्सबाट यात्रु पठाइयो। झण्डै एक साता भन्दा लामो समय ग्राउन्डेड भएको जहाज बल्ल नियमित उडान भर्ने तयारी गरेको नेपाल एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ। नेपालका लागि यसरी हप्तौं वा महिनौसम्म जहाज ग्राउन्डेड हुनु नौलो कुरा होइन। जहाजको विभिन्न पाट पूर्जामा खराबी आएको र उक्त सामान अन्य देशबाट ल्याएर मर्मत गर्नुपर्ने भएको कारण ढिला हुने भएको निगमको स्पष्टीकरण भए पनि 365 दिनमा 250 दिनभन्दा बढी समय जहाज ग्राउन्डेड बनाउने र कमिसन खार्ने परिपाटी बढ्दै गएको निगमका पूर्व महानिर्देशक एवं वरिष्ठ क्याप्टेन केपी लिम्बू बताउँछन्।
तपाईँको चाहिँ भूमिस्थ गरेपछि के भने चाहिँ एयरक्राफ्ट अन ग्राउन्ड भन्ने एउटा चाहिँ त्यो विधिमा पाटपूर्जा मगाइन्छ। जस्तो $100 पर्छ भने जहाज जब भूमिस्थ हुन्छ $200मा ल्यायो भने पनि त्यसलाई खास तपाईँको चाहिँ किन त्यो जहाज भूमिस्थ भएको हुनाले त्यसलाई चाँडै उडाउनु पर्ने भने उडाउनु पर्ने हुनाले यसबारेमा प्रश्नवाचक गरिँदैन। तर 365 दिनमा 250 दिन चाहिँ जहाज भूमिस्थ गर्ने अनि जहाज उडाउने संस्था चाहिँ ट्राभल एजेन्सी जस्तो कमिसन खाएर बस्ने होइन, खालि त्यो रिरुटिङ र होटलमा चाहिँ प्यासेन्जर अलपत्र परेको प्यासेन्जरलाई होटलमा राख्ने अनि त्यसबाट आएको कमिसन खाने।
यसो त नेपाल वायु सेवा निगम ऋणमा चुर्लुम्म डुबेको छ। निगमले तिर्नुपर्ने ऋण मात्रै झण्डै 60 अर्बको हाराहारीमा छ। यस्तो अवस्थामा पटक पटक जहाजहरू ग्राउन्डेड हुँदा पनि कुनै निकायलाई चासो र चिन्ता भने पटक्कै देखिएको छैन। यसपटक भएका चारवटा जहाजमध्ये तीनवटा जहाज एकैपटक ग्राउन्डेड हुँदा एउटा जहाज बराबर प्रतिदिन 10 करोडदेखि 15 करोड नोक्सानी हुने गरेको छ।
दिनको तपाईँको दुई करोडदेखि 4 करोड घाटा भइरहेछ कम्तीमा। तपाईँको यो मैले रिरुटिङ गर्दाखेरि होटल व्यवस्थापन गर्दाखेरि 2-3 करोड छ, अन्य घाटा तपाईँको त्यो हिसाब किताब गरेर साध्य छैन। तपाईँको नेपालको साख है, त्यो जनताको एयरलाइन हो। नेपालको साख तपाईँले पैसासँग कसरी कसरी त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गर्ने, कसरी दाँच्ने? तपाईँको नेपालको साख गइरहेछ होइन, एयरलाइनको साख अन्तर्राष्ट्रिय बेइज्जती भइरहेछ, देशको अन्तर्राष्ट्रिय बेइज्जती भइरहेछ, त्यसलाई पैसासँग कसरी दाँच्ने?
निगमसँग 10वटा अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्न 157 सिट क्षमताका दुईवटा एयरबसका A320 न्यारोबडी र 274 सिट भएका दुईवटा एयरबसका साथै A330 wide body विमान गरी चारवटा जेट छन्। तर एक साता यता निगमका तीनवटा विमान पटक पटक बिग्रियो। चीनमा सिचेक सकिएको सगरमाथा न्यारोबडी भुक्तानीमा समस्या सृजना हुँदा एक सातादेखि उतै थन्किएको थियो। अर्को लुम्बिनी न्यारोबडी अगाडिको पाङ्ग्रामा समस्या देखिएपछि 3 दिन साउदी अरबियाको दमाममा थन्किएको थियो। त्यहाँको साउदी एयरलाइन्सको सहायतामा मर्मत गरेर गत मंगलबार बिहान काठमाडौँमा अवतरण भएको त्यो विमानमा पुनः समस्या देखिएपछि निगमले विमानस्थलमा रहेको मर्मतशालामा देखाएको थियो। निगमका प्राधिकरणले यो विमान काठमाडौँमा मर्मत गर्न नसकिने जनाउँदै बिहिबार दिल्ली पठाइएको हो। निगमका अनुसार अहिले यी जहाज काठमाडौँ आइपुगेका छन्। यसले नियमित उडान भर्ने तयारी गरेको छ।
काठमाडौँ तारकेश्वर नगरपालिकाका जनताले नगरपालिकाले जनमुखी काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्राइम टेलिभिजनले तारकेश्वरमा आयोजना गरेको प्रश्न जनताको कार्यक्रममा सहभागी नगरवासीले स्थानीय सरकारले जनताको सेवालाई केन्द्रित भएर काम गर्न नसकेको आरोप लगाए। उनीहरूले विकास निर्माणदेखि सुशासनको विषय तथा नगरपालिकाले दिने सेवा सुविधामा प्रभावकारी नभएको बताए। सहभागीहरूले न्यायिक समितिले समेत छिटो छरितो तथा निष्पक्ष रूपमा काम गर्न नसकेको भन्दै गुनासो गरे।
विपद व्यवस्थापन भने के? तपाईँको मान्छे मर्ने ठाउँलाई व्यवस्था गर्नेलाई विपद व्यवस्थापन भन्छ कि नचाहिने ठाउँमा चाहिँ नि तपाईँको ढोका हाल्नेलाई विपद व्यवस्थापन भन्छ? यो मेयर साहबलाई मेरो प्रश्न। मेरा 6 जना परिवार भरे मर्छ कि भोलि मर्छ थाहा छैन, होइन?
यदि उहाँले त्यो पहिरो बाटो बनाउन हाल्नुहुन्न भने मेरो जस्तै पहिरो गएको छ, उहाँका पनि घर परिवार मर्ने अवस्था भएको छ भने म 4-5 लाख रुपियाँ त मेयर साहबलाई मेरो नगद पैसा दिन्छु उहाँको घर बनाउन।
नेपाली जनताको जग्गा तपाईँको चाहिँ नि बेच्न पर्यो भने, किता काट गर्नु पर्यो भने पहिला पहिलाको चाहिँ नि नियम के थियो भने वडा अध्यक्षको सिफारिसमा हुन्थ्यो। आज फेरि त्यही सिफारिस त्यहाँ वडामा पनि जान पर्ने र हामी फेरि नगरपालिकामा आउनुपर्ने, तिनवटा चारवटा इन्जिनियर लगाउनु पर्ने। त्यसबाट फेरि के छ, नापीमा गयो, नापीमा फेरि हामीले किता बुझाएपछि मात्रै किता कार्ड हुन्छ। त्यो समन्वय भूमिका नगरपालिकाले खेल्ने हो कि या सङ्घीय सरकारले खेल्ने हो?
कार्यक्रममा नगरपालिकाका मेयर कृष्णहरि महर्जनले नगरवासीको समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले योजना निर्माण गरी काम गर्दै आएको बताए। उनले जनताको समस्यालाई केन्द्रमा राखेर काम अगाडि बढाएको दावी गर्दै विकास निर्माणको काम सुरुवातमै नदेखिने भन्दै योजना निर्माण सम्पन्न भए नतिजा देखिने बताए। उनले जनताले उठाएका प्रश्नमा आफ्नो ध्यान केन्द्रित भएको भन्दै सम्बन्धित व्यक्तिसँग छलफल गरी समस्या समाधान गर्ने आश्वासन दिए।
त्यो सुनवाईलाई लिएर जुन प्रश्नको उत्तर दिनुभन्दा त्यो विकासका कुराहरू के कस्तो अवस्था छ, हालको अवस्था, हिजोको अवस्था के थियो र 79को जनप्रतिनिधि आएपछि के भयो र भोलि के गर्नुपर्छ, त्यो प्रत्यक्ष चाहिँ कुराहरू सरकार राख्ने सरकारवाला भनेको यहाँको नगरवासी हो।
कार्यक्रममा सहभागीले नगरपालिकाले दिने सेवा प्रवाह तथा प्रशासनिक काममा समेत ढिलाइ गर्दा समस्या अलपत्र हुने गरेको भन्दै गुनासो गरेका थिए। प्रश्नको नगरपालिकाकी उपमेयर सिर्जना बुर्लाकोटी अर्याल, प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद आचार्य र प्रवक्ता राधाकृष्ण खड्गीले जवाफ दिएका थिए।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बजार मापक नेप्सेमा आज उच्च अङ्कको सुधार देखिएको छ। आज 75.24 अङ्कले बढेको परिसूचक 2890.28 को बिन्दुमा पुगेको छ। आज 14 अर्ब 25 करोड 4 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 समूहमध्ये म्युचुअल फन्ड समूहको परिसूचक घटेको छ। यस समूहको परिसूचक 1.27% घटेको छ। आज 196 कम्पनीको सेयर मूल्य बढ्दा 44 कम्पनीको सेयर मूल्य घटेको छ। 4 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। आज Himalayan distillery, garden micro insurance र नेपाल लाइफ इन्सुरेन्सको सेयर मूल्य 10%ले वृद्धि भएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:27 सूर्योदय भयो भने साँझ 6:04 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:26 सूर्योदय र साँझ 6:05 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको चर्काचर्कीपछि युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की विश्वभर चर्चामा छन्। बेलायत, क्यानाडा सहित युरोपेली राष्ट्रहरूले उनलाई साथ दिइरहेका छन्। त्यसमाथि आफ्नै देशमा समेत आलोचित बन्ने अवस्थामा पुगेका उनलाई यो प्रकरणले राहत दिएको छ। अहिले युक्रेनी नागरिक र विश्लेषकहरूले फलामको मुटु भएको राष्ट्रपति भन्दै जेलेन्स्कीको गुणगान गाइरहेका छन्। रुस युक्रेन युद्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको चर्काचर्कीपछि युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको चर्चा विश्वभर भएको छ। क्यानाडा, बेलायत लगायत अन्य युरोपेली राष्ट्रहरूले उनलाई ढाडस दिइरहेका छन्। ट्रम्पसँगको नोकझोकपछि बेलायत पुगेका उनलाई प्रधानमन्त्री किब स्टोमरले न्यानो स्वागत मात्र गरेनन्, दरिलो साथ दिने वचन समेत दिए। आफ्नो देशले यस्ता साथी पाएकोमा आफू निकै खुसी भएको बताउँदै बेलायत पुगेपछि जेलेन्स्कीले स्टारमरलाई युद्धमा साथ दिएकोमा धन्यवाद दिए। जेलेन्स्की र स्टारमरले युक्रेनी सैन्य सामग्री आपूर्तिको लागि 2 अर्ब 26 करोड पाउन्ड ऋण लेनदेनको सम्झौता हस्ताक्षर पनि गरेका छन्। लन्डनमा युरोपेली नेताहरू रुस युक्रेन युद्ध अन्त्य गर्ने र साझा युरोपेली प्रतिरक्षाको प्रयासमा आयोजित एक शिखर सम्मेलनका लागि जुट्दैछन्। यहाँ रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयासहरूका साथै व्यापक युरोपेली सुरक्षाबारे छलफल गरिने बताइएको छ। जेलेन्स्कीले बेलायतका राजा चार्ल्स तृतीयलाई पनि भेट्नेछन्। यस मामिलामा पछि युक्रेनी जनता र विश्लेषकहरू पनि जेलेन्स्कीको पक्षमा देखिएका छन्। धेरैले उनलाई एक शक्तिशाली नेता भनिरहेका छन्। ट्रम्पसँगको नोकझोकको भिडियो सेयर गर्दै युक्रेनी जनताले फलामको मुटु भएको राष्ट्रपति भन्दै जेलेन्स्कीको गुणगान गाइरहेका छन्। यद्यपि विपक्षी नेताहरूले यसको परिणाम धेरै नराम्रो हुन सक्ने चेतावनी पनि दिइरहेका छन्। अमेरिका र युक्रेन बीचको दूरीको फाइदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उठाउन सक्ने उनीहरूको अनुमान छ। यो विवादपछि रुस युक्रेन युद्ध अन्त्यको प्रयास र महत्त्वपूर्ण खनिज सम्झौता अलपत्र पर्ने देखिएको छ। ट्रम्पलाई युक्रेनको खनिज उद्योगमा अमेरिकी सहभागिताको सम्झौतामाथि हस्ताक्षर हुने विश्वास थियो, तर अमेरिकाले रुसलाई समर्थन गरेको बारे असन्तुष्टि जनाउँदै जेलेन्स्कीले ट्रम्पका विभिन्न प्रस्तावलाई अस्वीकार गरेपछि अवस्था फेरिएको हो। दुई राष्ट्रपति बीचको नोकझोकपछि विश्व समुदाय विभाजित भएको छ। अधिकांश राष्ट्र युक्रेनको पक्षमा देखिएका छन्। यद्यपि रुसले भने यस प्रकरणमा अझै मुख खोलेको छैन।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले लामो समयदेखि रिक्त रहेको राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोसलाई नियुक्त गरेको छ। म्याट रोससँग एक वर्षको लागि सम्झौता गरिएको एन्फाले जनाएको छ। एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ र म्याट रोसले आजै सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। म्याट रोसको प्रमुख प्रशिक्षकत्वमा राष्ट्रिय फुटबल टोलीले आगामी दिनमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास पनि एन्फाले व्यक्त गरेको छ। भिन्सेन्सो अल्बर्टो एनएसको स्थानमा म्याट रोसलाई प्रमुख प्रशिक्षक बनाइएको हो। गत भदौमा एन्फाले एनएसको सम्झौता नवीकरण नगरेपछि राष्ट्रिय टोली प्रमुख प्रशिक्षक विहीन थियो।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यादेशबाट बिच्किएको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने केन्द्रीय कमिटिमा प्रस्ताव पेश। तीन ठूला दलमाथि आक्रामक, सदन र सडकमा सङ्घर्ष गर्ने।
माओवादी अध्यक्ष प्रचण्डको मर्निङ वाक कूटनीतिले राजनीतिक बजार तताउँदै स्वास्थ्य र संगठन दुवै बलियो बनाउने रणनीति, घर घर पसेर जनता फकाउँदै।
नेपाल एयरलाइन्सका विमानहरू निरन्तर ग्राउन्डेड हुँदा राज्यलाई करोडौं क्षति, नचलाए बापत कमिसन खाने परिपाटी बढ्दै गएको पूर्व महानिर्देशक लिम्बूको आरोप।
ट्रम्पसँगको नोकझोकपछि युक्रेनी राष्ट्रपतिलाई समर्थनको ओइरो, क्यानाडापछि बेलायतले दियो दर्बिलो साथ, फलामको मुटु भएको राष्ट्रपति पाएको भन्दै युक्रेनभर प्रशंसा।
र नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोस नियुक्त। एन्फाले गर्यो एक वर्ष सम्झौता, टिमले आगामी दिनमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।